तिनजनाले
बेच्यो।
मैले नाप्जोख गरेर तिनैजनालाई दिएँ।
तब हाम्रो बाबुले भनेर
म जानु
यसलाई भन्छ
कुरा गरिरहेको थियो,
सक्दैन अब।
बुढो बच्चा।
अब खेती गर्नु जानु सक्दैन, बेचेर गाने हुन्थ्यो भनेर हाम्रो बाबुले कुरा गरिरहेको थियो र नि।
बुढो बच्चा यस्तै रहेछ। उहिलेको कुराहरू गर्यो। बच्चाहरू चाहिँ यसै गरेर आउने कुरा गर्छ, भइराखेको कुरा गर्छ।
तिनैजनालाई तिन दिनमै नै गएर उनीहरूको नाउँमा पास गरेँ मैले।
यो वृद्ध वृद्ध भइसकेपछि चाहिँ
यहाँ
उहिले
गएको कुराहरू
350 गएर बनाएर
त्यहाँ यस्तो भएको थियो, त्यहाँ यस्तो
हाम्रो बाबुको
पठाइदिएँ।
भएको थियो, उहाँ यस्तो भएको थियो,
जानु सक्दैन।
त अब छोरीलाई
म गएको थिएँ अथवा गएको जाँदा भनेको जानु भएन, यस्तै फुपू कुराहरू।
दिन्छ उसको त, कोही छोरालाई, कोही छोरीलाई, कोही आफूलाई भाग लाउँदा कति हुन्छ र कि?
घर सामान चाहिँ हामीले ल्याइन, केही ल्याएन।
दिक्क लाग्यो के चपाउनु?
एउटा त्यो कटुवा ल्याएको छ।
दिनेशले यति यति ल्याइदिन्छ भने आबेलामा।
भाँडा केही ल्याएन।
ए दुःख गरेर हाम्रो बाबुले भन्छ नि।
त्यो उसको घर छेउमा रहेछ नि।